नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल, भद्रगोल।
ल बाहुन, तँ ढुक्क हो। तेरो सुन भोलि नाका कट्छ। सुन हालेको पिण्ड त मैले उता झाडीमा लुकाएर आइरहेछु।
फुच्चेहरू, तिमीहरूलाई मैले विश्वास गर्नु नै गल्ती भएछ। पक तिमी फुच्चेहरूलाई।
त्यसकै लागि होइन।
गुरु, फुच्चेहरूले त चुलुमै डुबाएछन् नि। हजुरले पनि अन्धधुन्द विश्वास गर्न नहुने।
तालु, यो बाहुनले ओरिजिनल सुन दिएको भए पो फुच्चेहरूलाई डुबाउँछन्। मलाई थाहा थियो तिनीहरूले धोका दिन्छन् भनेर। सक्कली सुन त यी मसँग छ।
पाण्डुहरू, अब के गर्ने त? यो कसरी भाग लाउने?
अब कुरो परस्टै छ नि बोरो। तिनटा डल्ला छन्, हामी तिनजनालाई एक एकवटा बराबर बाँड्ने नि।
सरी नि फेरि, रिक्स मोल्ने म, प्लान मेरो, कसरी बराबर बाँड्न सकिन्छ?
ल होइन, के भन्छ यो? हामीले पनि त रिक्स मोल्या हो नि। टिमवर्क भने के हो? मैले शङ्ख बजाएको, यो बले पण्डित बने, अनि तैँले त्यो पिण्ड बोके होइन?
जे भए पनि मास्टर प्लान त मेरो हो नि त। त्यसैले एक डल्लो तिमीहरूलाई, दुई डल्लो मलाई। That's it.
के का that's it नि भाइ? यसरी त हुँदै हुँदैन। खुरुक्क एक एक डल्ला भागमा आउनुपर्छ, अरू कुरा मलाई थाहै छैन।
ओइ, ठुलो कुरा नगर्ने फेरि। टिममा काम गरेपछि लिडरले भनेको मान्नुपर्छ। खुरुक्क एक डल्लो समा, बाटो लाग।
ए, के भनिस् अरे तैँले? फेरि भन त मलाई। खुरुक्क एक एक डल्ला बाँड, फेरि नराम्रो होला है भाइ।
एक एक डल्लो त मरे पनि दिन्न।
के त बरु, तपाईँले हामीसँग निहुँ खोज्या हो? के हामी तपाईँलाई नचाहिने भएको?
कुरो कस्ता बोल्छस् पाण्डु?
सुन केटा हो, अब पुलिस ती केटाहरू खोज्न लाग्छ। फुच्चेहरूको पछाडि पुलिस लागेको बेलामा हामीले त्यो सुन नाकै कटाउनु पर्छ।
कुनै पनि हालतमा ती तीनजनालाई पक्राउनु पर्छ। ल यो पोस्टर।
हवस् सर।
यो पोस्टर गाउँभरि घर घरमा चोक चोकमा छ्याप छ्याप्ती टाँस्नुपर्छ तिमीहरूले।
कुनै पनि हालतमा तिनीहरू उम्किनु हुँदैन, बुझ्यौ?
अब राम्री केटी पायो भने छोराको बिहा गर्ने कुरा गर्नुभएको थियो। उहाँकी राम्री छोरी छन्, अनि उहाँ पनि यतै आएको मौका पारेर कुरा चलाउँ कि भनेर आएको हामी त।
त्यही त, जिग्रीको बिहे त नगर्दी भएको छैन। राम्रो कुल खानदानको केटी भेट्यो भने बिहे गरिदिउँ कि भनेको।
मेरो पनि छोरीको बिहे नगर्दी भएको छैन। अलि राम्रो असल कुटुम्ब पाए बिहे गरिदिउँ कि भन्ने विचार गरेको। केटो घरमै हुनुहुन्छ भने एकचोटि हेरेर जाउँ कि हजुर?
अब हजुरहरू एक्कासी आइपुग्नु भयो। केटो त घरमा छैन, काममा गइरहेछ। हेर्नुहुन्छ भने फोटो छ, हेर्नुहुन्छ?
खै दिनुहोस् त हेरौँ।
केटो त गजबकै छ नि, फरकै पर्दैन।
केटो साह्रै असल छ, धुम्रपान मद्यपान के पनि गर्दैन। अहिलेसम्म नराम्रो काम गरेको भन्ने चाहिँ सुन्नु परेको छैन। केटो साह्रै इमान्दार छ।
मलाई चाहिँ केटो मन पर्यो हजुर, लिनुहोस् मोबाइल। हँ, यो फोटोमा भएको मान्छे उहाँ होइन? केटो त साह्रै असल हुनुहुँदो रहेछ नि होइन? थाहा पाइयो, आजसम्म कुनै खराब काममा लागेकै रहेनछ नि होइन?
ए है ए है, हन बले होइन? ए है ए है, हन बले नै पो रहेछ त। लु राम्रो काम गर्न थालेछ है। फरार अभियुक्त बले सुन तस्करी काण्डमा संलग्न निज अभियुक्तलाई देख्नुहुने महानुभावले नजिकको प्रहरी चौकीमा खबर गरिदिनु होला। बधाई छ।
फुपीका भाउ।
हेलो
जिग्री, कहाँ हो तिमी?
म त अहिले यता मामा घरतिर आइरहेको छु रक्षा।
खबरै नगरी मामा घर गएछौ, भेटघाट पनि छैन, के हो यस्तो? बिर्स्यौ कि के हो तिमीले मलाई?
होइन होइन, त्यस्तो होइन क्या मैच्याङ।
ल ल, अब मलाई कहिले भेट्छौ त?
भेट्छु नि छिट्टै, म मामा घरबाट आएपछि हुन्न रक्षा।
हुन्छ हुन्छ, अब त झत्तेलाई मामा घर पो भेट्नु आउनु पर्ने रहेछ होइन मैले?
झत्ते के भयो रक्षा एक्कासी?
मामा घर चाहिँ होइन, मामा घर चाहिँ जानेवाला रहेछ त झत्ते। फोन राख।
अप्पोए, के भयो मैच्याङलाई एक्कासी फेरि?
तस्करी।
कठै परी लै लै। पुलिस भाइ, किन यी डाम्नाहरूको पोस्टर टाँसेको? कि उता 2 नम्बर प्रदेशमा चुनाव हो यिनीहरूको? उहाँ 2 नम्बर प्रदेशमा चुनाव हुँदैछ रे भन्ने कुरो सुनेको थिएँ मैले। हाम्रा केटाहरूले चुनाव लडेछन् कि के हो?
लड्छन् चुनाव, यिनीहरू त तस्कर हुन्। सुन तस्कर गरेर फरार छन् बाजे, त्यही भएर पोस्टर टाँस्दै हिँडेको।
मेरी आमैनी, सुन पो तस्कर भनेपछि अस्तिको भित्ती बरु म टोयलेट गर्छु, छोडिदे मलाई नाति, छोडिदे भन्न, छोडिदे। ओइ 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 भित्ती, यहाँ हेरी। त्यसकै लागि होइन। मेरी आमैनी भनेपछि डाम्नाहरूले मलाई करौटीले काट्न लागेको काण्ड यो पो रहेछ।
यो साथीभाइकै कारणले डुबिन्छ भन्थे, हो र त।
चुप लाग आपे।
आपे के हो, पोस्टरमा त तै जस्तो देख्छु त म।
अनि साङले यो त म जस्तो भयो, अनि त्यो चाहिँ को जस्तो छ? मेरो हजुरबुवा जस्तो लाग्यो।
फरार अभियुक्त कक्रोच सुन तस्करी काण्डमा फरार अभियुक्तलाई भेट्नुहुने महानुभावहरूले प्रहरी चौकीमा खबर गर्नुहोला। आमामामामा, अब सिद्धियो नि आपे। पुलिसले समेत यस्तो गरिसकेछ। जो स्लो मोसनमा भन्नुपर्दा अब सिधै गयो नि खोरमा। जिग्री।
के नि फेरि, तिमीहरू त मेरो दुश्मन।
सरी यार जिग्री, त्यो एक डल्लो सुन्नै भए पनि सहमति गरौँ कि। अब के गर्ने कसो गर्ने प्लान बना त यार।
अनि नाइके त्यत्तिकै भइन्छ, मुखले मात्रै नाइके हुने हो। ओके, टेन्सन नलिई म केही सोचौँला। हामीले प्लान गरे जस्तो भएर अरू प्लान यार।
मेरी आमैनी भित्री, तँ खुलम खुल्ला पो हिँडिराखेका छस्।
के गरेको छ र म लुकेर हिँड्नलाई?
अझ के गरेछ? तस्करीमा लागेको कुरो थाहा छैन मुलाई?
ओ सोल्टी।
के?
कहाँ को लाग्यो तस्करीमा?
अझ को लाग्यो तस्करीमा? गाउँभरि पुलिसले उहाँ तेरो फोटो छ्याप छ्याप्ती बनाएर खोज्या खोज्दैछ तँलाई।
आपोए, हो र सोल्टी?
हेर भित्ती, मैले देखेको त यो तस्करीको घटनामा पुलिससँग साँठगाँठ नगरिकन केस सल्टिँदैन। उहाँ विश्वका ठुल्ठुला नामोद डनहरूको पनि पुलिससँगको चाँजो पाँजोमा मात्रै हुने हो यस्तो कारोबार।
ल सोल्टी, यो केस मिलाऊ, तिमीलाई म बिजनेसको 5% दिन्छु।
अनि पुलिसलाई चाहिँ राख्नु परेन?
ल सोल्टी, पुलिसलाई एक डल्लो दिने, मसँग छ सुन, पुलिसलाई एक डल्लो दिउँला, जाऊ कुरो मिलाऊ।
ल, म अहिले गएर त्यो पुलिसलाई कुरो मिलाउँछु है त।
ओके।
ल। ए, अनि सुन त भित्ती, कारोबार भनेको चाहिँ अलि बुढापाकासँग गर्नुपर्छ के, बुझिस् होइन जाम्ना?
जाऊ।
केटा हो, पोस्टर गाउँभरि टाँसेर आयो होइन त?
टाँस्यौँ साहब, छ्याप छ्याप्ती पारेर टाँसेका छौँ।
हेरौँ तिनीहरू कहाँ उम्केर जाँदो रहेछन्।
जय नेपाल साहब।
के थियो होला?
अब हजुरसँग एउटा सानो विषयमा सल्लाह गरौँ कि भनेर आएको। सरहरूलाई भित्र पठाइदिनु न एकचोटि।
तिमीहरू भित्र जाऊ त एकछिन।
अब कुरो के भन्दा बिजनेसहरू नै हो यो।
भन्नु न, कुरो चाहिँ के हो?
त्यो भित्ती छ नि, हो, त्यसले चाहिँ अहिले सुनको कारोबार गर्दो रहेछ। अब हजुरसँगको तालमेलमा त्यो कारोबार गर्न पायो भनेदेखि चाहिँ दुवै पक्षलाई फाइदा हुन्छ भन्ने कुरो गर्दैछ। बरु हजुरलाई पनि त्यो एक डल्लो सुन टक्र्याउने, यो केसलाई चाहिँ मिलाउनु पर्यो भन्दैछ। के गरौँ, मिलाउँ होइन त हामी?
अब आइन्दा पुलिस प्रशासनलाई लोभ देखाउने कुरा गर्न आइस भने तँलाई पनि इजाजत दिन्छु, बुझिस्?
मेरी आमैनी।
बोरो।
भन बोले।
के भन्नु हो जिग्री बोरो, यहाँ त जताततै हाम्रो फोटो टाँसेका छन्। यता गयो हाम्रै फोटो, उता गयो हाम्रै फोटो। हाम्रो करङले दुःख पाउला जस्तो छ बोरो।
Don't worry Pandu, म यहाँ सेटिङ मिलाइरहेको छु। पाँडे सोल्टी र मैले च्यानल फिट गरेका छौँ के। ल पाण्डु, तँसँग पछि कुरा गरौँला है। सोल्टी, कपसँग कुरो के भयो त?
मिल्यो।
म गइसकेपछि नमिल्ने भन्ने कुरो हुन्छ? तँलाई त तत्काल एक डल्लो सुन बोकेर चौकी पठाइदिइहाल्नु भनेको छ। लु लु लु, चौकी गइहाल्छ त।
अफोइ, हल्का पाँडे सोल्टी चाहिँ हो क्या मेरो असल दोस्त। म चौकी लागिहालेँ ल, एक डल्लो सुनमै बिकेछ।
अय्या, अब 2-4 हप्तालाई यो देब्रे गालाको चाहिँ काम पुग्यो। नराम्रोसँग ठटाए नि मलाई डाम्नुले, होइन?
जय नेपाल सर।
ए भनेपछि त आफै आइस होइन त, सरेन्डर गर्ने भइस।
सरले पनि क्या भनिदिइरह क्या। अब अघि पाँडे सोल्टीले सबै कुरो भनिहाल्यो होला, त्यही सरलाई एक डल्लो बुझाएर हामी मिलेर कारोबार गर्ने भन्ने कुरो त हो नि।
मान्छे चाहिँ आँटेलै रहेछस्, मसँग सेटिङ मिलाउन पुलिस चौकीमा आफै आइस।
अब सरसँग पाँडे सोल्टीले कुरो मिलाएपछि मेरै हातले सरलाई एक डल्लो दिउँ भनेर आएको के। सरलाई एक डल्लो होइन त? ल, पाँडे सोल्टीले त अघि एक डल्लोमा कुरो मिलाएको भन्थे त।
तँ बुढोलाई त अघि मैले झापड हानेर तँलाई जागिदिन्छु भनेर पठाएको, अब तेरो पालो बुझिस्। एकटा यसलाई समात त।
अय्या, पुलिसको कुटाइ कडा हुन्छ भन्थे, हो रहेछ। नराम्रोसँग बजायो नि डाम्नुले, होइन? आया
था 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 था, यस्तो बजायो नि कसले मलाई। तिमीलाई कुरो मिलो भनेर पठाएको होइन मलाई, झन्डै समातेर थुनिदिएको यार।
अब अलि जब्बर रहेछ के भित्ती त्यो डाम्नु। अब हेरै, हामीले भनेको त्यसले टेरेन। त्यो इन्सपेक्टर डाम्नुलाई टलाउने उपाय मसँग छ।
के उपाय हो नि फेरि?
त्यो इन्सपेक्टरको पनि हाकिम माथिल्लो दर्जा क्या। त्यहाँ गएर कुरो मिलाएपछि यो इन्सपेक्टर डाम्नुले नाइ हुन्न भन्नै पाउँदैन नि। सेटिङ भनेको त माथिदेखि नै मिलाउनु पर्छ क्या।
के त अब कहाँ जाने?
उहाँ डिएसपी साहबकोमा हिँड्न। डिएसपी साहबसँग कुरो मिलाएपछि यो मुला लाइनमा आइहाल्छ नि।
हो त सोल्टी, यो हो नि त लाइन। सोल्टी, होइन के हो यस्तो?
होला नि त त्यस्तो केही। दसैँको बेलामा पाकेटमार चोरी चकारी भयो होला, त्यसैलाई सबक सिकाइरहनु भएको छ साहबले। डराउनु पर्दैन, आइज म मिलाउँछु।
This is DSP Pandit. गलत काम गर्नेलाई यसरी नै गर्छु म दण्डित।
डिएसपी साहबलाई हामी भेट्न आएको छौँ भनिदिनु।
साहब, हजुरलाई भेट्न दुईजना मान्छे आउनु भएको छ।
DSP पण्डित हो मेरो नाउँ। तेरो धुलाई अझ बाँकी छ, बुझिस्?
जय नेपाल सर।
जय नेपाल।
अनि सर, यो केटोलाई पाकेटमारी चोरीकै आरोपमा धुलाई गर्नु भएको त होला नि, होइन?
यो चोरी पकेटमारीवाला होइन, यो तस्कर हो, तस्कर, सुन तस्कर हो। यो गधाले के भन्दै थियो मलाई थाहा छ? म तपाईँलाई अलिकति सुन दिन्छु, यो केस मिलाइदिनु पर्यो। यस्ता तस्करलाई धोबी धुलाई नगरे के तपाईँहरूलाई गर्नु हो? के तपाईँहरूलाई गर्नु?
पर्यो सर, पर्यो। यस्ता तस्करलाई त धोबी धुलाई हान्नु पर्यो, होइन भित्ती?
अनि तपाईँहरूको के हो, के छ समस्या?
अब चाहिँ हाम्रो के भन्दाखेरि दसैँ दसैँमा पिङ खेल्ने भन्छन्, बाँस पनि छैन, होइन त भित्ती? ल, सापलाई देखेर बोल्नै सक्दैन, हिँडिसकेछ जाम्नु त। बोल्नै सक्दैन, अब बोल्ने भनेको मै हो। तर डिएसपी साहब, यस्ता तस्करलाई चाहिँ भाटा हानेर छाला काट्ने हो। हेर्नुहोस् त, यी डाम्नाहरूले गर्दा देशको अर्थतन्त्र त्यही भएर सापलाई चाहिँ मैले सलाम गर्न आएको। सलाम साप, सलाम सलाम।
ताल तालका मान्छेहरूको आगमन हुन्छ यहाँ। केटा लट्ठीले धोबी धुलाई पुगेको छैन।
ओ सोल्टी, यो पाला खुब मिलायो होइन डिएसपीसँग सेटिङ। सुन तस्करको नाम सुन्दा त रौँ ठाडो ठाडो हुँदो रहेछ बुढाको। देखे होला नि त्यहाँ तस्करलाई हानेको धुलाई। खै मिल्दैन जस्तो लाग्यो मलाई सेटिङ।
यी सबै डाम्नाहरूलाई चलाउने को? नेता। नेतालाई गएर तपाईँलाई अलिअलि आउँछ, कुरो मिलाउनु पर्यो भन्दा मिलाउँदैन।
खै के हो के हो सोल्टी?
हे तेरिका, हिँड्न हिँड, नेतालाई गएर मिलाउने हो नि त। यी सबैलाई चलाउने को? नेता होइन? जाउँ हिँड। कठैबरी लै लै पुलिस भाइहरू, नेताज्यूले के गर्नुभयो र नेताज्यूलाई यस्तो गरे?
सुन तस्करमा उहाँ पनि संलग्न हुनुहुँदो रहेछ, त्यसकारण नेता होइन तस्कर समातेर लिएर हिँडेको हामीले।
ओ सोल्टी, अब यहाँ भन्दा पनि माथि अन्त कतै जानु छ कि के छ?
अब हेरै बित्ती, यो देश, यो नेता, यो पुलिस सबैलाई चलाउने को? प्रधानमन्त्री। प्रधानमन्त्रीकोमा जाउँ, सबै कुरो मिल्छ। ल।
चाप्पा यतै घुमाएर यार।
तै प्रधानमन्त्रीकोसम्म जान पाएको थियो भने यसो दसैँ खर्च उठ्थ्यो कि भने खत्तम भयो, बर्बाद भयो नि।
सुन कहाँ छ नाइकेज्यू?
मैले घर पछाडि गाडेर राखेको छु।
सुन गाडेर फल्ने पनि होइन, टुसा उम्रिने पनि होइन, हाँगा बिगा हाल्ला भन्ने पनि होइन। सुन त्यसरी राख्दा डिन्जिर छ, बेच्न पाए त दसैँ खर्च अनि लत्ता कपडा पनि आउँछ नि।
म त्यही सोच्दैछु, त्यहाँ एउटा बाडा छ, त्यसलाई बेच्ने प्लानिङ गरिरहेको छु।
एक्सक्युज मी, मेरो स्कुटी नै स्टार्ट भएन, एकचोटि हेल्प गर्नुहोस् न प्लिज।
म छु नि, म पहिला ग्यारेजमा काम गरेको।
हो, यसले बनाइदिन्छ।
खै कहाँ के भयो?
खै के भयो के भयो, यो खटारा स्टार्टै हुँदैन।
नहानु। अनि नाम के होला?
मेरो नाम? मेरो नाम राधा।
म पनि कृष्ण जस्तै हो।
अनि के गर्नुहुन्छ तपाईँ?
म बिजनेसम्यान।
बिजनेस?
बिजनेस।
हो र? अनि के को बिजनेस नि?
सुनको। अहिले चाहिँ कारोबार चलिरहेछ हाम्रो, चाहिँ लाखौँको हुन्छ के।
अनि कहाँबाट आउँछ त्यत्रो सुन चाहिँ?
कस्तो छ भने हाम्रो चाहिँ एउटा बाहुन भन्ने छ के डन, हामीले त्यसैको थ्रुबाट काम गरिरहेछौँ। तर हाम्रो नाइके त्यो रातो लाउने हो, नाइकेले हाम्रो छुट्टै ग्याङ बनाइसक्नु भएको छ के।
हेलो, हजुर बुवा, स्कुटर बिग्रेर अलिकति ढिलो भयो हेर्नु न।
स्कुटी बनाउने न्युमा यसलाई गर्लफ्रेन्ड बनाउन पाए त मालामालै भइन्थ्यो कि क्या हो।
अनि सुन्नु न, भएन स्कुटर?
भयो, मैले त छोएपछि भइहाल्छ कि।
Thank you so much. भोलि भेट्छु नि ल।
यही टाइम यही ठाउँ।
बाई।
उता सुनको बिजनेस, यता गर्लफ्रेन्ड।
खुपीका बाउ, मेरो छोरो बिगारेको तपाईँकै छोराले हो।
ए है ए है, होइन के कुरा गर्नुहुन्छ सिधै के त भन्दाखेरि आखिरमा हो नि त, मेरो छोरो चाहिँ तपाईँको छोरोले बिगारेको।
मेरो छोरो तपाईँकोले बिगारेको।
मेरो छोरो चाहिँ तपाईँको छोरोले बिगारेको।
तपाईँकोले बिगारेको।
तपाईँकै छोरोले बिगारेको।
तपाईँकै छोरो बढी बिग्रेको। त्यहाँ माथि फोटो टाँसेको ठाउँमा पनि तपाईँकै छोरोको फोटो माथि छ। मेन बिग्रेको माथि, त्योभन्दा तल मेरो छोरोको फोटो छ नि त, कि कसो हो?
ए है ए है, हेरेर हिँड न त, कसको कहाँ कति बिग्रेको भन्ने कुरो त पोस्टर हेरेपछि थाहा भइहाल्छ नि।
लु जाउँ न त।
लु लु हेर्नु, लु यहाँ हेर्नुहोस् ल। फरार अभियुक्त अब तपाईँको घरमा, कक्रोच घरमा। सुन तस्करी काण्डमा ग्यास चुलो बिग्रेमा अभियुक्तलाई देख्नुहुने महानुभावले सम्झनुहोस्, हामी तपाईँको घरमा आएर मर्मत सम्भार गर्छौँ। ए है ए है, होइन के हो यो?
भाँडा होइन घाँडा भइसक्यो।
म तिमीलाई नै कुरिरहेको थिएँ, तिमी आउँछौ भन्ने आशमै थिएँ म राधा।
म त आइहाल्थेँ नि। अनि तिम्रो बिजनेस कस्तो चलिरहेछ?
बिजनेस त राम्रो छ।
एउटा कुरा नि, तपाईँलाई यसो हेर्दा पनि बिजनेसम्यान जस्तै देखिँदैन। तपाईँ सुन व्यापारी चाहिँ होइन, लसुन व्यापारी जस्तो चाहिँ देखिनुहुन्छ।
अरू धर्म, म सुन व्यापारी नै हो के राधा।
त्यसो भए सुन देखाउनु त खोइ कहाँ छ?
सुन यसरी बोकेर हिँड्नु हुँदैन के, जुग जमाना राम्रो छैन, त्यही भएर जिग्री बोरोको घर पछाडि गाडेका छौँ।
ल अहिलेलाई म जान्छु, भोलि फेरि भेट्ने है। जाउँ, बाई। Arrest them.
दाजुभाइ दिदीबहिनीहरू, आज हामी अपराधिक क्रियाकलापमा संलग्न हुने अर्थात् भनौँ सुन तस्करमा संलग्न हुने व्यक्तिहरूलाई यहाँहरू समक्ष सार्वजनिक गर्दैछौँ।
ए है ए है, होइन आज यो दिन पनि आयो के त भन्दाखेरि आखिरमा हो नि त, छोराहरूको रमिता हेर्ने दिन पनि आयो है सिधै।
ए हो, छोराहरूको रमिता हेर्ने दिन पो आयो। ठिकै छ नि त, हेरिदिउँला नि त।
डाम्नाहरू यो गाउँमा मलाई फटा भन्थ्यौ नि, म भन्दा पनि महा फटा को रहेछ? अब मारिया चर्ती कला हेर। होइन?
इन्सपेक्टर साहब, खै अपराधीहरूलाई बाहिर ल्याउनुहोस् त।
हस् सर। ए केटा हो, अपराधीहरूलाई बाहिर लिएर आऊ त।
हस् सर। त अब हामी तपाईँहरू समक्ष वास्तविक अपराधी प्रस्तुत गर्दैछौँ। केटा, अनुहार खोल्दे।
हँ? यो बाहुन?
अब यी अपराधीहरूलाई हदैसँगको कारवाही हुन्छ। है केटा, भित्र हाल।
यो कसरी तस्कर?
Excuse me.
अँ एसआई साहब, भन्नुहोस् त।
मैले सबै कुरा पत्ता लगाएँ सर। यो सुन तस्करीको नाइके त बाहुन डन रहेछ सर।
Okay, okay. हेर्नुहोस्, यो हाम्रो अपरेसनको मिसन थियो। अनि हामीले सुन पनि कसरी बरामद गरियो भने,
त्यसो भए सुन देखाउनु त खोइ कहाँ छ?
सुन यसरी बोकेर हिँड्नु हुँदैन के, जुग जमाना राम्रो छैन, त्यही भएर जिग्री बोरोको घर पछाडि गाडेका छौँ।
सर, सुन जिग्रीको घर पछाडि गाडेको छ।